नमस्ते, म डाक्टर राजेश कुमार मण्डल। आज म डेंगू ज्वरोको बारेमा कुरा गर्न जाँदैछु। डेंगू ज्वरो एक किसिमको भाइरसबाट सर्ने रोग हो। यो भाइरसको नाम डेंगू भाइरस नै हो। यो चार किसिमको हुन्छ, चार dengue virus 1, dengue virus 2, dengue virus 3, dengue virus 4 र यो फ्लेभी भाइरस जिनसमा पर्छ। यो भाइरस हामीमा लामखुट्टेको टोकाइबाट सर्छ। यो लामखुट्टे पनि एक विशेष प्रजातिको लामखुट्टे हुन्छ। मलेरिया गराउने लामखुट्टे जस्तो यो हुँदैन। यसलाई टाइगर मस्किटो पनि भनिन्छ। यसको फरक किसिमको के चरित्र छ भने यसले दिनमा टोक्ने गर्दछ। अरू लामखुट्टेहरूले प्राय राति, साँझ पख या बिहान टोक्ने गर्दछ भने डेंगू भाइरस सार्ने एडिज प्रजातिका लामखुट्टेहरूले दिनमा टोक्ने गर्दछ। एडिज एल्बोपिक्टस र एडिज एजिप्सी भन्ने यो दुई प्रमुख प्रकारका लामखुट्टेहरू छन् जसले डेंगू भाइरस सार्दछ। लामखुट्टेको टोकाइबाट डेंगू भाइरस हाम्रो शरीरमा छिरिसकेपछि 3 देखि 14 दिनमा यसले रोग ल्याउन सक्छ। प्राय मानिसहरूमा 4 देखि 7 दिनमै लक्षण देखिन सक्छ र सबभन्दा प्रमुख लक्षणमा ज्वरो नै हुन्छ। ज्वरो उच्च ज्वरो हुन सक्छ, 104 डिग्रीसम्मको ज्वरो हुन सक्छ। ज्वरोको साथसाथै टाउको दुख्ने, आँखा दुख्ने, आँखा पछाडिका गेडीहरू दुख्ने, रिङ्गटा लाग्ने, वाकवाक लाग्ने, बान्ता हुने, पखाला हुन सक्ने, शरीरहरू दुख्ने, जोर्नीहरू दुख्ने, शरीरका विभिन्न ठाउँहरूबाट रगतहरू बग्न सक्ने, जस्तै गिजाबाट रगत बग्ने, आँखामा रगतका टाटाहरू देखिन सक्ने, कसै कसैको दिशामा रगतहरू देखिन सक्छ, कालो दिशा पनि जान सक्छ। र प्राय 5 देखि 7 दिनमा अनुहारहरूमा, अगाडि छातीमा, पेटहरूमा, तिघ्रामा र हातहरूमा चाहिँ पिट्काहरू, दानाहरू, राता राता पिट्काहरू देखिन सक्छ। अन्य लक्षणहरूमा खोकी लाग्ने, घाँटी दुख्ने, नाकहरू बन्द हुने, आँखाहरू रातो हुने हुन्छ र बिरामीलाई तारान्तार बान्ता भएर, धेरै पखाला भएर ब्लड प्रेसर कम हुन सक्छ र बिरामीको ज्यान पनि जान सक्ने हुन्छ। यस्तो अवस्थामा शरीरका अन्य अङ्ग प्रत्यङ्गहरूले पनि काम गर्न छाड्न सक्छ। 5 देखि 7 दिनको बिचमा चाहिँ बिरामीहरू अलिक गम्भीर हुन सक्छ। त्यति बेला चाहिँ फोक्सोमा पानी जम्न सक्छ। फोक्सोमा पानी जमेको भएर सास फेर्नमा गाह्रो हुन सक्छ। पेटमा पनि पानी जम्न सक्छ, कलेजो सुनिन सक्छ, त्यसैले पेट दुख्न सक्छ र पेटमा थिच्दाखेरि पनि दुख्ने हुन्छ। यसलाई एब्डोमिनल टेन्डरनेस पनि भनिन्छ। शरीरका अन्य अङ्गहरूबाट रगत बग्न सक्ने हुन सक्छ, जस्तै गिजाबाट रगत बग्न सक्छ, नाकबाट रगत बग्न सक्छ, दिशाबाट पनि रगत बग्न सक्छ, कहिलेकाहीँ दिशा कालो देखिन सक्छ र बिरामी धेरै सिरियस भएको अवस्थामा टाउकोभित्र पनि रगत जमेर बेहोस हुन सक्ने अवस्थासम्म हुन सक्छ। त्यसैले डेंगू ज्वरो भनेको गम्भीर किसिमको ज्वरो हो र यसले बिरामीको ज्यान पनि लिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 5 देखि 7 दिनपछि यदि बिरामीलाई त्यस्तो खास केही भएन भने बिरामी सुधार हुन सक्छ। यसलाई रिकभरी पिरियड पनि भनिन्छ। यस्तो अवस्थामा चाहिँ बिरामीको रगतहरू बग्ने समस्याहरू कम हुँदै जान्छ। पेटमा जुन पानीहरू जमेको थियो, फोक्सोमा जमेका पानीहरू पनि घट्दै जान्छ र ज्वरो पनि कम हुँदै जान्छ। बिरामी हिँडडुल गर्न सक्ने अवस्था हुन्छ, बोलचाल गर्छ, खानेकुराहरू पनि खान सक्छ, प्रेसरहरू सबै कुराहरू मेन्टेन हुन्छ र बिरामी चाहिँ सुधार हुन सक्ने अवस्था हुन सक्छ। तर बिरामीको अवस्था बिग्रेर बिरामीको ज्यान पनि जान सक्छ भन्ने कुरा हामी चाहिँ भुल्नु हुँदैन। डेंगू भनेको साधारण ज्वरो होइन, यो एक किसिमको खतरनाक भाइरस हो र त्यसैले यो रोगप्रति हामी सजग हुनुपर्छ। डेंगू ज्वरोको क्लासिफिकेसन या वर्गीकरणको कुरा गरौँ। सन् 1997मा विश्व स्वास्थ्य सङ्गठनले डेंगूलाई 3 क्याटेगोरीमा बाँडेको छ। Number 1 dengue fever, number 2 dengue haemorrhagic fever र 3मा चाहिँ डेंगू सक सिन्ड्रोम। डेंगू फिभर भनेको साधारण डेंगू ज्वरो। दोस्रोमा डेंगू हेमोरेजिक फिभर भनेको रक्तस्रावयुक्त लक्षणहरू देखिएको डेंगू ज्वरो, जसमा नाकबाट रगत आउन सक्छ, गिजाबाट रगत आउन सक्ने, दिशाबाट रगत बग्ने, या आन्द्राहरू फुटेर रगत बग्न सक्ने हुन सक्छ, शरीरमा पिट्काहरू देखिन सक्छ। तेस्रोमा चाहिँ डेंगू सक सिन्ड्रोम भन्छ। 2009मा विश्व स्वास्थ्य सङ्गठनले नयाँ वर्गीकरण ल्याएको छ। योभन्दा अगाडि 1997को वर्गीकरणलाई खारेज गरेको छ। 2009को वर्गीकरण अनुसार डेंगूलाई 3 भागमा छुट्याइएको छ। नम्बर 1मा डेंगू विदाउट वार्निङ साइन्स, जसमा चाहिँ खतराका चिन्हहरू छैनन्। नम्बर 2मा डेंगू विथ वार्निङ साइन्स, जसमा खतराका चिन्हहरू छन्। र नम्बर 3मा सिभियर डेंगू वा गम्भीर प्रकृतिको डेंगू ज्वरो। त्यसैले खतराका चिन्हहरू के के छन् त्यो हामी जान्न जरुरी छ, किनभने यी खतराका चिन्हहरू यदि छन् भने बिरामी गम्भीर हुन सक्छ, बिरामीलाई भर्ना गर्नुपर्ने हुन सक्छ, बिरामीलाई आइसियु चाहिन सक्छ र बिरामी अझ गम्भीर हुँदै गएमा ज्यानको खतरा पनि हुन सक्छ। त्यसैले गम्भीर चिन्हहरू हामीले जान्न जरुरी छ। गम्भीर चिन्हहरूमा पेट धेरै दुख्ने, पेटलाई थिचेर हेर्दा पनि दुखाइ झन बढेर आउने, तारान्तार बान्ता हुने, फोक्सोमा पानी जम्ने, पेटमा पनि पानी जम्ने, गिजाहरूबाट धेरै रगत बग्ने, नाकबाट रगत बग्ने, आन्द्राका झिल्लीहरू फुटेर रगत बग्ने, दिशा कालो हुने, बिरामी लर्याकलुरुक हुने, हिँड्न नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, रगतको जाँच गर्दाखेरि प्लेटलेट धेरै नै घटेर आउने, हेमाटोक्रिट 20% भन्दा बढेर आउने, कलेजो सुन्निएको हुने र यस्ता प्रकृतिका बिरामीहरू गम्भीर प्रकृतिको डेंगू या सिभियर डेंगूमा जान सक्छ। सिभियर डेंगू भएका बिरामीहरू बेहोस हुन सक्छन्, फोक्सोमा पानी जमेको भएर सास फेर्नमा धेरै गाह्रो हुन सक्छ, रगतहरू धेरै नै बग्ने हुन सक्छ। रगतका जाँचहरूमा कलेजोका एन्जाइमहरू हुन्छन्, एएसटी, एएलटीहरू 1000 भन्दा बढी हुन सक्छ र बिरामीको स्मरण शक्तिहरू या अरू मान्छेहरूलाई चिन्ने शक्ति नाश हुन सक्छ, बिरामी बेहोस हुन सक्छ। शरीरका अन्य अङ्गहरू जस्तै मृगौला, मुटु, फोक्सो, कलेजोहरू फेल हुन सक्ने अवस्था हुन्छ र यस्तो अवस्थामा बिरामीको मृत्यु समेत हुने जोखिम हुन्छ। त्यसैले डेंगूसँग लक्षण मिल्ने या डेंगू भइसकेका बिरामीहरू सुधार भएको छैन या सुधार हुनभन्दा बढी अवस्था बिग्रिराखेको छ भने हामी सजग भएर समयमा नै अस्पताल पुर्याउनु पर्ने हुन्छ। डेंगू भएको कसरी पत्ता लगाउने या कसरी शङ्का गर्ने भन्ने कुरामा सबभन्दा प्रथम त हामीले लक्षणहरूबाट नै जानुपर्छ। उच्च ज्वरो आउने, 104सम्म ज्वरो आउन सक्छ, टाउको दुख्ने, रिँगाटा लाग्ने, तरान्तर बान्ता हुने, शरीरहरू पुरै दुखेर आउने, शरीरका हड्डीहरू जोर्नीहरू धेरै दुखेर आउने, पखाला लाग्ने, बिरामी बेहोस हुन सक्ने, शरीरमा राता राता पिड्का, दानाहरू, दाबरहरू आउन सक्ने हुन्छ। यति लक्षण भएका बिरामीहरूलाई हामीले अस्पतालमा लगेर रगतको जाँचहरू गर्नुपर्ने हुन्छ। रगतको जाँचबाट डेंगू पत्ता लाग्छ। सुरुको हप्तामा NS1 protein भन्ने हुन्छ, त्यो चाहिँ सुरुको 5 दिनमा चाहिँ राम्ररी नै पत्ता लाग्न सक्छ। 90% सम्मको बिरामीमा NS1 protein देखिन सक्छ। 5 देखि 10 दिनमा चाहिँ IgM antibody भन्ने हुन्छ, त्यसबाट पत्ता लाग्न सक्छ। त्योभन्दा बढी यदि दिन यदि भइसकेको छ भने IgG एन्टिबडीबाट पत्ता लाग्न सक्छ। सुरुमा गरेको IgM एन्टिबडीको टाइटर हामीले हेर्नुपर्ने हुनसक्छ। 10 देखि 14 दिनमा चाहिँ त्यसको टाइटर 4 गुणा भन्दा बढी बढेको हुनसक्छ र टाइटर 4 गुणा बढेको छ भने डेंगू भएको कन्फर्म गर्न सकिन्छ। डेंगू पत्ता लगाइसकेपछि हामीले उपचार गर्नुपर्दछ। डेंगूको उपचार भनेको हामीले लक्षण अनुसार नै गर्ने हो। यदि शरीरमा पानीको कमी छ भने सलाइनहरू दिनुपर्ने हुन्छ, ज्वरोको लागि सिटामोल दिनुपर्ने हुन्छ। एउटा कुरा हामीले के जान्न जरुरी छ भने ज्वरोको लागि वा डेंगू हो शङ्का गरिएको बिरामीमा हामीले सिटामोल बाहेक अन्य औषधि दिनु हुँदैन। गाउँघरमा दिइने निमेसुलाइड, डिक्लोफेनाक या ब्रुफेन जस्ता औषधिहरूले झन बिगार गर्ने हुन्छ। त्यसैले चिकित्सकको सल्लाह बिना चाहिँ कुनै औषधि दिनु हुँदैन र यस्ता बिरामीको स्वास्थ्य अवस्था जुन बेला पनि गम्भीर हुन सक्ने अवस्था हुन्छ। त्यसैले बिरामीलाई अस्पतालमा ल्याएर चिकित्सक वा स्वास्थ्यकर्मीको निगरानीमा नै औषधि उपचार गर्नुपर्ने हुन्छ। डेंगू लागेर डेंगूको उपचार खोज्नुभन्दा डेंगू लाग्न नदिनु नै बेस हुन्छ। त्यसैले डेंगूबाट बच्नलाई हामीले लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। यो एडिस लामखुट्टे दिनमा अग्रसर हुने भएकोले दिनमा लामखुट्टे टोकाइबाट बच्नुपर्छ। हामीले पुरा बाहुला भएको सर्ट, फुल प्यान्टहरू लाउनुपर्छ। घरका झ्याल ढोकाहरूमा जालीहरू ठोक्नुपर्छ। घरमै बस्ने बच्चा बच्ची बुढाबुढीहरू लागि झुलमा नै बसाउनु पर्छ र यदि बाहिर हामी निस्क्यौँ भने फुल सर्ट र प्यान्ट लाउनुपर्छ र साथै केही मलमहरू पाइन्छ जस्तो ओडोमस, जसले चाहिँ लामखुट्टेलाई भगाउने हुन्छ। कतिजनामा यो भ्रम छ कि हामी 10 तलामाथि बस्छौँ, 5 तलामाथि बस्छौँ, लामखुट्टे त यहाँ आउन सक्दैन। तर रिसर्चहरूले के देखाएको छ भने गगनचुम्बी इमारतहरूमा पनि एडिस लामखुट्टेका लार्भाहरू भेटिएका छन् र एडिस लामखुट्टेहरूले जमिराखेको पानीमा अन्डा पार्ने हुँदाखेरि हाम्रो घर वरिपरि खाल्डा खुल्डी, नालाहरू र प्लास्टिकका बोतलहरू, टायरहरू, त्यस्तै कार्टुनहरू जहाँ पानी जम्मा भइरहेका छन् या हामीले फुल रोपेको गमलाहरूमा जहाँ पानी यदि जम्मा भइरहेको छ भने त्यस्ता कुराहरू हामीले सफा गर्नुपर्छ। झाडीहरू पनि सफा गरेर त्यहाँ पानीहरू जमेको छ भने पानीहरू फाल्नुपर्छ, किनभने यो जमेको पानीमै यसले अन्डा पार्ने हुन्छ। हाम्रो छतमाथिको ट्याङ्कीमा पनि यदि ट्याङ्कीको कभर छैन, ट्याङ्कीको ढक्कन यदि छैन भने ट्याङ्कीमा ढक्कन लाउनुपर्छ, नभए हाम्रो छतमाथिको ट्याङ्कीमा पनि यसका लार्भाहरू देखिन सक्छ। त्यसैले डेंगूबाट बच्नलाई लामखुट्टेको टोकाइबाट बच्ने र लामखुट्टेले आफ्नो अन्डा पार्ने र या ब्रिडिङ गर्ने ठाउँलाई हामीले सकेसम्म निर्मूल गर्नुपर्छ। यति गर्यो भने हामीले लामखुट्टेबाट बच्न सक्छौँ र लामखुट्टेको टोकाइबाट बच्यो भने डेंगू पनि बाट बच्न सकिन्छ। र यदि हामीले डेंगूबाट समाधान पाउने हो या निर्मूल गर्ने हो भने डेंगूले ब्रिडिङ गर्ने ठाउँ, डेंगूले अन्डा पार्ने ठाउँहरू, जमेका पानी हुने ठाउँहरूलाई हामीले सफा गर्नै पर्छ र पानीहरूलाई हामीले फाल्नै पर्छ। र यदि हाम्रो आसपासमा नालाहरू छन्, पानीहरू जमिराखेको छ भने हामीले त्यसमा मट्टीतेल पनि हालेर त्यसमा भएका लार्भाहरूलाई मार्न सक्छौँ। यद्यपि पानी जम्न नदिनु नै सबभन्दा ठुलो उपाय हुन्छ। यति भन्दैमा ज्वरोको कारण डेंगू मात्र होइन, यो हाम्रो यो गर्मी ठाउँमा यो सिजनमा डेंगू सँगसँगै अरू रोगहरू पनि छ। ज्वरो आएर टाउको दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने, शरीर दुख्ने अरू रोगका लक्षणहरू पनि हुन सक्छन्। त्यसैले हामी अरू रोगहरूबाट पनि बच्नलाई आफ्नो सुरक्षाहरू अपनाउनु पर्दछ। डेंगूसँगै लक्षण मिल्नेहरूमा हाम्रो चिकनगुनिया हुन्छ, मलेरिया हुनसक्छ, टाइफाइड हुनसक्छ, स्क्रब टाइफस हुनसक्छ, कुनै भाइरल हेपाटाइटिस हुनसक्छ या कुनै पनि इन्फेक्सनले सेप्सिस, शरीरभित्र गम्भीर सङ्क्रमण भएर सेप्सिस भएर पनि ज्वरो आउन सक्छ र हामी बिरामी परेर ज्यानको खतरा हुन सक्छ। त्यसैले हामी सजग भएर ज्वरो आएपछि ज्वरोलाई खेलाची नसम्झेर ज्वरोको उपचारतर्फ लाग्नुपर्छ र समयमै अस्पताल, स्वास्थ्यकर्मी वा चिकित्सकसँग चेक गराएर आफ्नो स्वास्थ्य लाभ गर्नुपर्दछ। धन्यवाद।